नमस्ते सम्पूर्णलाई, आजको फेरि यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। सो आज हामीले कुरा गर्ने विषय भनेको आफन्तको बारेमा, रिलेटिभ्सको बारेमा। सो पहिले पहिले आफन्त कस्तोलाई मानिन्थ्यो हैन, र अहिले कसरी चेन्ज भएको छ त? पहिले चाहिँ आफ्नो मान्छे के को आधारमा मानिन्थ्यो, अहिले आफ्नो मान्छे के को आधारमा मानिन्छ? सो आज यही आफन्तको आधुनिक परिचय बारेमा, आफन्तको आधुनिक परिभाषाको बारेमा कुरा गरौँ। सो पहिले पहिले चाहिँ हैन लगभग आफन्तहरू रिलेटिभहरू लगभग सेम एभरेज इकोनोमिकल स्ट्याटस अनि त्यो फाइनेन्सियल लगभग सेम हुन्थे, लगभग युजुअली हैन सबैको सेम प्रोफेसन सेम कुरा नै हुन्थ्यो, त्यही भएर इक्वली नै हुन्थ्यो। डिस्क्रिमिनेट गर्ने भन्ने त्यस्तो खासै युजुअली अहिलेको कम्पेरिजन गर्दाखेरि त्यति खासै चाहिँ थिएन। सो एज नर्मल एउटा सिमिलारिटिज थियो। सो हुन्छ नि पहिले चाहिँ अब आफ्नो हुन्छ नि एउटा खुनको नाता, रगतको नाता, अथवा यो फलानु मान्छे मेरो दाई भाइ अङ्कल यसरी भन्ने हैन, मेरो भतिजो यो हैन यसरी भन्ने थियो कि। सो आफ्नो मान्छेलाई जहिले पनि एउटा सहयोग गर्न, प्रेम गर्न हैन चाहने एउटा किसिमको धारणा थियो पहिले पहिले, किनकि सेम लगभग सेम एभरेज स्ट्याटस थियो। सो तर अहिलेको आधुनिक आफन्तको परिचय परिवर्तन भएको छ, बुझ्नु भएको पनि होला तपाईँहरूले। सो अहिले आफन्त अथवा आफ्नो कसलाई मान्छ भन्दाखेरि जोसँग राम्रो पद छ, जोसँग राम्रो प्रतिष्ठा छ हैन, जोसँग राम्रो कमाइ छ, जोसँग राम्रो घर हैन, इज्जत सम्मान छ, त्यो व्यक्तिलाई आफ्नो मान्छ कि। पहिले आफ्नो हुनको लागि आफ्नो खुद नातेदार नै चाहिन्थ्यो। ल मेरो आफन्त हो, यो मेरो आफ्नो मान्छे हो भन्ने चाहिन्थ्यो। ल मेरो फलानु मान्छे फलानुको फलानु अथवा मेरो नाता लाग्ने मान्छे हो, मेरो आफ्नो मान्छे हो, ल मेरो आफ्नो मान्छे हो है भनेर यसरी अँगाल्ने, प्रेम गर्ने, केयर गर्ने चलन थियो, अथवा त्यही हिसाबले आफ्नो मान्ने, आफ्नो भन्ने चलन थियो। अब आफ्नो कसलाई भन्छ अथवा आफन्त अहिले कसलाई भन्छ त भन्दाखेरि जोसँग पैसा छ, जोसँग पद छ, पावर छ, प्रतिष्ठा छ, इज्जत छ, कमाइ छ, राम्रो घर छ, राम्रो गाडी छ, त्यसलाई आफन्त मान्न थाल्यो कि, त्यसलाई आफ्नो मान्न थाल्यो हैन। र जसको चाहिँ न कमाइ छ, न राम्रो जब, केही पद प्रतिष्ठा छ, न राम्रो हैन ठुलो घर गाडी, न राम्रो केही हैन छैन भने त्यस्तो मान्छेलाई आफ्नै भए पनि, आफ्नै नातेदार भए पनि नाक खुम्चाएर हिँड्छ कि, खै को चिन्दैन, को हो म चिन्दैन भन्ने हुन्छ कि। तर कोही व्यक्ति जुन चाहिँ हामीले केही समय मात्रै भेटेको हो, हामीले त्योभन्दा अगाडि चिनेको छैनौँ, तर हेर्दाखेरि एकदम हैन एकदम पद प्रतिष्ठा हाई भएको हैन, राम्रो पदमा पुगेको, राम्रो पैसा कमाउने, राम्रो घर भएको, राम्रो गाडी, सम्मान इज्जत भएको व्यक्ति छ भने त्यो नचिनेको मान्छे भए पनि ए ल यो चाहिँ मेरो आफ्नो मान्छे हो है, ल यो मेरो आफन्त हो है भनिहाल्छ कि। तर जो मान्छे कमजोर छ, जो मान्छेको आर्थिक अवस्था मतलब पद प्रतिष्ठा इज्जत हैन घर कमाइ कम भएको मान्छे छ, त्यो मान्छे आफ्नै भए पनि आफ्नो मान्दैन कि। यो अहिलेको आफन्तको अथवा आफ्नो भन्ने जुन मान्यता छ त्यसको एउटा आधुनिक परिचय हो कि। सो अहिले के भयो त भन्दाखेरि तपाईँ पद प्रतिष्ठा इज्जत पैसा घर गाडी बनाउनुहोस्, तपाईँलाई जसले पनि आफ्नो भन्छ कि, तपाईँलाई जसले पनि आफ्नो मान्छ, आफन्त भन्छ कि। र तपाईँलाई सहयोग गर्नको लागि, तपाईँलाई हेलो हाई के छ खबर सोध्नको लागि जो पनि आइपुग्छ कि, तपाईँसँग धन सम्पत्ति पद प्रतिष्ठा घर इज्जत गाडी भयो भने। तर तपाईँसँग न घर छ, न गाडी छ, न जग्गा छ, न सम्पत्ति छ, न पद छ, न राम्रो जब छ, न राम्रो कमाइ छ, सामान्य नर्मल लाइफ बाँचिरहनु भएको छ भने, सिम्पल लाइफ नर्मल लाइफ बाँचिरहनु भएको छ भने तपाईँको आफ्नै व्यक्तिले पनि तपाईँलाई चिन्दैन र तपाईँसँग बोल्दैन र तपाईँलाई देख्यो भने नाक खुम्चाएर हिँड्छ कि।
हैन? सो यस्तो छ कि अहिलेको यो आधुनिक अवस्था आफ्नोपनको अथवा आफन्तको, हैन, आफ्नो भन्ने कुराको चाहिँ अहिले यस्तो परिवर्तन भएको छ कि यो समाजमा, संसारमा। यो कुरा मैले मात्र होइन, हामी सबैले, तपाईँ हामी सबैले फेस गरेको कुरा कि अहिले इज्जत सम्मान कसलाई कति दिने भन्ने कुरा, उसले कति कमाउँछ, उसको पद के हो, उसको प्रतिष्ठा के हो, उसको घर कत्रो छ, उसको गाडी कत्रो छ, त्यो अनुसार दिन्छ कि, हैन? उसको गाडी, घर, पद प्रतिष्ठा, इज्जत राम्रो छ भने मान्छे झुकिहाल्छ, नमस्कार गरिहाल्छ, आफ्नो भनेर आफन्त बनाइहाल्छ। तर कसैको केही छैन, त्यसलाई आफ्नो भए पनि प्रभाव म चिन्दैन यसलाई, यसो नाक फर्काएर चिने पनि नचिने नै गरी हिँड्छ कि, साइडबाट बाटो काट्छ। सो अहिले आफ्नो आफ्नो रहेन कि, आफ्नो त सब पैसा पद प्रतिष्ठा भयो कि भनेको। तपाईँले विचार गर्नुभएको होला, एउटा गरिब मान्छेलाई चाहिँ आफ्नो आफन्तले पनि के छ कस्तो छ भनेर बोल्ने सोध्ने गर्दैन कि। तर कोही टाढाकै व्यक्ति अथवा दुई चार दिनमै केही समयमै बनाएको साथी अथवा कुनै भेटेको दुई चार दिनमै, दुई चार महिनामै, दुई चार सालमै, चार पाँच सालमै भेटेको व्यक्ति छ भने त्यसको चाहिँ राम्रो पद प्रतिष्ठा, इज्जत प्रतिष्ठा, पद सम्पत्ति छ भने त्यो व्यक्तिलाई चाहिँ जहाँ भेट्यो त्यही नमस्कार, के छ सर, सन्चै हुनुहुन्छ, हक गर्ने हो कि नमस्कार गर्ने हो कि ढोग्ने नै हो कि गएर उहाँ चियापान खुवाउने हो कि गएर कहीँ घुम्न लगाउने हो कि, त्यो कुराहरू भइहाल्छ कि। भनेको अहिले मान्छेले सम्मान, इज्जत, प्रतिष्ठा, आफ्नो आफन्त केलाई मान्दो रहेछ भन्दाखेरि पद र प्रतिष्ठालाई मान्दो रहेछ कि। अहिले आफन्त भन्ने कुरा त्यो व्यक्ति आफन्त आफ्नो हुँदो रहेछ जोसँग पद प्रतिष्ठा छ कि। तपाईसँग राम्रो पद छ, पैसा छ, धन सम्पत्ति, इज्जत, घर, गाडी, कार छ भने तपाईँलाई जसले पनि आफ्नो मानिदिँदो रहेछ। र तपाईँसँग केही छैन भने तपाईँ आफ्नोले पनि आफ्नो मान्दैन रहेछ कि। अहिले यसरी चेन्ज भएको छ आफ्नोपनको परिभाषा। सो यो कुरा मैले मात्र फेस गरेको अथवा दुई चारजनाले फेस गरेको कुरा होइन, यो होइन, हामी तपाईँ हामी सबैले फेस गरेको कुरा हो। सो मैले यसलाई चाहिँ भिडियो मार्फत बनाएको मात्र। सो जो पनि अहिले नमस्कार गर्छन्, हेलो हाई पुच्छन्, सम्बन्ध पुच्छन्, त्यो खासमा व्यक्तिलाई सोधेको रहेनछ कि उसको पद प्रतिष्ठालाई सोधेको रहेछ। हैन? राम्रो धन कमाउने, राम्रो पद प्रतिष्ठा भएको व्यक्तिलाई सबैले नमस्कार गर्छन्, ढोक्छन्, के छ खबर, कस्तो छ, सब सोध्छन्, जसले पनि सोधिदिन्छ, नचिनेको मान्छेले भए पनि। तर आफ्नै मान्छे, आफन्त मान्छे, रिलेटिभ मान्छे जो चाहिँ कमजोर छ, जसको पद प्रतिष्ठा, घर गाडी केही छैन, उसलाई आफ्नै मान्छेले पनि केही सोध्दैन। नजिकको बस्यो भने त चिन्दैन, नचिने जस्तै मुन्टो फर्काएर अथवा कति बेला जाला यो भन्ने होइन, यस्तो राखेर अथवा मुन्टो फर्काएर जाने कुराहरू, यो होइन, यो चिन्दैन म यसलाई भन्ने किसिमको व्यवहार देखिन्छ कि अहिलेको यो आधुनिक संसारमा। सो भनेको अहिले खासमा प्रेम दिने, आफ्नो मान्ने भनेको त मान्छेलाई रहेनछ कि केयर गर्ने, सम्मान गर्ने, सन्चो बिसन्चो सोच्ने, बोल्ने, कुरा गर्ने, आफ्नोपन दिने, सम्मान दिने, प्रेम दिने, केयर दिने, सब यो पद र प्रतिष्ठालाई रहेछ, व्यक्तिलाई रहेनछ। किनकि त्यही व्यक्ति हिजो जति बेला उसँग पद प्रतिष्ठा, पैसा, घर, जग्गा, गाडी केही थिएन, त्यति बेला आफ्नै मान्छेले छिछि दूर दूर खतम भन्थे, हेरे पनि ए पर्जा चिन्दैन भन्थे। त्यही व्यक्ति भोलि पैसा कमाऊ, पद प्रतिष्ठा कमाऊ, त्यसलाई आफ्नो त के पराईले पनि ढोक्छ कि, नचिनेको मान्छेले पनि कहाँ कहाँबाट आएर सर नमस्कार हजुर ढोक गरेँ भन्छ कि, पद प्रतिष्ठा इज्जत कमायो भने त्यति बेला सब संसार नै आफ्नो हुँदो रहेछ। जति बेला तपाईँसँग पद प्रतिष्ठा हुँदैन त्यति बेला आफ्नो पनि आफ्नो नहुँदो रहेछ। यो अहिले आफ्नोपनको परिभाषा हो। यो संसारमा चाहिँ यसरी आफ्नोपनको चाहिँ परिभाषा चेन्ज भएको छ। सो यो कुराहरू तपाईँहरूले पनि फेस गर्नुभएको होला। तर खासमा अहिले आफ्नोलाई आफ्नो होइन, पैसालाई आफ्नो मान्दो रहेछ मान्छेले। खासमा आफन्तलाई प्रेम केयर होइन, पैसा पद प्रतिष्ठा इज्जतलाई केयर गर्दो रहेछ, प्रेम गर्दो रहेछ। यो चाहिँ अहिलेको समाजका व्यक्तिहरूले तपाईँ हामी सबैले फेस गरेको कुरा। सो तपाईँहरूलाई के लाग्छ यो विषयमा? के यसो गर्नु ठिक हो त?
कि आफ्नो प्रेम गर्ने, केयर गर्ने, सम्मान गर्ने कुनै एउटा व्यक्तिलाई अथवा आफ्नो मान्छेलाई हो कि त्यो व्यक्तिसँग कति धन सम्पत्ति छ, कत्रो पद, इज्जत, प्रतिष्ठा छ, त्यसलाई हो प्रेम गर्ने, केयर गर्ने कुरा। सो अहिले मान्छेले पनि कोसँग बोल्ने नबोल्ने, कसलाई कति इज्जत दिने, नमस्कार गर्ने कि नगर्ने, ढोक गर्ने कि नगर्ने, अँगालो मार्ने कि नमार्ने, कति क्लोज हुने, कति अँगालो हाल्ने भन्ने कुरा उसको पद, प्रतिष्ठा, इज्जत, घर, गाडी योमा जोडिएको छ के, हैन? ल ठुलो मान्छे छ, ल राम्रो पद प्रतिष्ठाको, राम्रो धन सम्पत्ति कमाउने, हैन, राम्रो पैसा भएको धनाढ्य व्यक्ति छ भने हाई रेस्पेक्ट दिन्छ, नमस्कार भन्छन्, हक गर्छन्, खुट्टा नै ढोक्छन्, हैन? सामान्य व्यक्ति छ, हैन, कमाइ गाडी केही छैन, पद प्रतिष्ठा केही छैन भने आफ्नै मान्छेले पनि नमस्कार ढोकिदिन्छ कि चिन्न पनि चिन्दैन कि। सो अहिलेको सिचुएसन यस्तो छ। सो यही कुराहरूलाई मैले यो भिडियो मार्फत एक्सप्रेस गरेको। So thank you so much everyone for watching it. See in the next video. So till then take care, be happy, be healthy, be in the moment, and this moment is heaven. Thank you. Om Shanti.